हुन्छ। यहाँहरू सबै मण्डली परिवार अनि पाहुनाजनहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई जय मसीह अनि ह्याप्पी इस्टर भन्न चाहन्छु। र परमेश्वरले दिनुभएको जीवन उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो र यसै गरिकन आज प्रभुलाई चिन्ने अनि उहाँलाई धन्यवाद दिने मौका पनि पाएका छौँ। यो दिन मान्छेले देख्न पाएको छैन। हामीलाई यो अवस्थामा ल्याउने परमेश्वर हुनुहुन्छ। आमेन। र कति मानिसहरू चाहिँ के त कहाँ बिरामी हस्पिटल परिरहेको हामी देख्छौँ, तर प्रभुको अनुग्रहले हामीलाई यो जीवन दिनुभएको छ। अनि हामी आज विशेष गरिकन हामी इस्टर हाम्रो क्रिस्चियनहरूको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण दिन हो। यो क्रिसमस भन्दा पनि यो चाहिँ हाम्रो विजयको दिन हो। यो हामीले बुझ्नुपर्छ। जब एउटा शब्द छ, सधैँ प्रभु येशूले अनि उहाँलाई टहल गर्ने स्वर्गदूतले पनि एउटा शब्द प्रयोग गरिएको छ, त्यो हो शान्ति। उहाँ जन्मिनु हुँदा पनि स्वर्गदूतहरूले शान्ति भनेको शब्द प्रयोग गरेको छ। आज प्रभु येशू बौरी उठेको दिन पनि शान्ति प्रयोग गरेको छ। अनि आज हामी प्रभुलाई पाएर त्यो शान्तिको शब्दलाई हाम्रो जीवनमा लागू गरेको छ कि छैन, त्यो प्रश्न छ। परमेश्वरले हाम्रो निम्ति शान्तिको राजकुमार पठाउनु भयो। आमेन। त्यसै कारणले गर्दा आज हामी विजय प्राप्त भएको मानिसहरू, विश्वासीहरू, छोराछोरी हौँ। उहाँले हामीलाई छोराछोरीको प्रयोग गर्नुभएको छ। जसले मलाई विश्वास गर्छ तिनीहरू मेरा प्रिय छोराछोरी हुन् भन्नुभएको छ परमेश्वरले। यदि तिमीहरू ममा रह्यो भने, मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ सो तिमीहरूले पाउनेछौ, गरिनेछ भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीले लागू गर्नुपर्दछ है त। र त्यस कारणले गर्दाखेरि आज हामी वचनबाट हेर्नेछौँ र पुस्तक मत्तीको पुस्तकबाट 28 अध्यायको पद हामी हेर्नेछौँ। 28 अध्यायको 1 देखि 10 पदलाई हामी Matthew chapter 28 verse 1 to 10 हामी यो भर्सलाई पाठ गर्नेछौँ है त। र यहाँ लेखिएको छ, सबात दिनपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरुतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ कि तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ नहुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गलीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्द साथसँग झट्टै चिहानबाट निस्केर गए। उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, मेरा भाइहरूलाई गालीलमा जानु भनिदियो र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आमेन। र हामीले आजको दिनलाई प्रभु येशूको बौरी उठेको दिन अथवा अर्को शब्दमा भने पुनरुत्थानको दिनलाई हामी सम्झना गर्छौँ। प्रभु येशूले आज
पुनरुत्थान अथवा बौरी उठेको दिनलाई चाहिँ के हो त? हाम्रो विजय हो। प्रभुले विजय गर्नुभयो अनि विश्वासीहरूलाई पनि विजय गर्नुभयो। त्यसै कारणले नडराऊ भन्नुभएको छ। आज मानिसलाई प्रभु येशूलाई नपाएको व्यक्तिले किन उनीहरू धेरै त्यहाँनिर सुसाइड, आत्महत्याहरू, झैझगडाहरू विभिन्न किसिमको भइरहेको छ? किनकि प्रभु येशूको शान्ति त्यो घरमा छैन, प्रभु येशूको विजय त्यो घरमा छैन। तर आज तपाईँ र मलाई त्यो अशान्तिको अनि त्यो विभिन्न किसिमको डरमाथि आज प्रभु येशूले विजय प्राप्त गर्नुभएको कारणले आज हामीले प्राप्त गरेका छौँ, त्यो प्रदान गर्नुभएको छ। आज त्यो कुरो हामीले बुझ्नुपर्छ। आज त्यो प्रयोग गर्ने नगर्ने चाहिँ हाम्रो जिम्मेवारी हो। प्रिय दाजुभाइ दिदीबहिनी, आज त्यो प्रयोग गर्ने व्यक्ति हामीमा छ कि छैन? विश्वास गरेर पनि, प्रभुलाई ग्रहण गरेर पनि, बप्तिस्मा लिएर पनि हामीले त्यो प्राप्त गरेको कुरालाई हामीले कहिले कहिले के गर्छौँ त? हामीले पाएको सामानलाई, पाएको त्यो पुरस्कारहरूलाई हामीले प्रयोग गर्दैनौँ। पाएको अगाडि हुन्छ तर त्यसलाई प्रयोग गर्न बिर्सेको हुन्छ हामीले। त्यस कारणले हामीले पाएको कुरालाई प्रयोग गर्ने हाम्रो जिम्मेवारी हाम्रो हातमा उहाँले सुम्पिनु भएको छ। यहाँनिर लेखेको छ नि। अनि सभा दिनपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तै र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरुतुल्य भए भनेको छ, हैन? अनि सबात दिन चाहिँ हामीले हेर्छौँ भने इजरायलीहरूको त्यहाँ हाम्रो बाइबलमा लेखेको अनुसार सबात दिन चाहिँ आइतबार हो। खासमा स्याटरडे उनीहरूले मनाउँछन्, तर यहाँ युरोपतिर पश्चिमी देशमा चाहिँ हामी आइतबार हुने गर्छ, तर स्याटरडे त्यहाँ पनि गरिरहेको देख्छौँ हामीले। तर यो दुई दिनलाई हामीले मनाउँदा केही पनि फरक पर्दैन, होइन? प्रभु येशूले जुन एक दिन चाहिँ परमेश्वरले पनि 6 दिन गरेर 7 दिनको बाद चाहिँ हामीलाई के गर्नुभएको छ त? आराम, उहाँ आराम गर्नुभएको दिन, अनि हामी पनि आराम गर्नुपर्छ भन्ने कुरो उहाँले सिकाउनु भएको हामी देख्छौँ। त्यो कुरो चाहिँ व्यवस्था हामीले देख्छौँ, होइन? त्यस कारणले गर्दा आज सबात दिनमा को नै त्यो परमेश्वरको वचनबाट चाहिँ हामीले त्यो पुरा भएको हामीले देख्दछौँ। अनि त्यहाँ यो घटनामा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि रिमरिम उज्यालोमा, रिमरिम उज्यालो को बेला चाहिँ त्यहाँ मरियम आफ्ना छोरा अथवा उहाँको आफ्नो मान्छेहरू, आफ्नो चेलाहरू त्यहाँ रिमरिम उज्यालोमा त्यहाँ गएर त्यो हेर्नलाई गएका थिए। तर त्यहाँनिर त्यति बेला एउटा ठुलो घटना भयो, त्यो चाहिँ थियो भूकम्प। भूकम्प आयो, त्यो ठुलो कुरो थियो एकदम, होइन? भूकम्पमा धेरै मानिसहरू डराउँछ अनि त्यहाँ मर्छ, होइन? तर त्यति बेला स्वर्गदूतहरू पनि त्यहाँ अगाडि खडा भएर ती मानिसहरूलाई भनिरहेको थिए, होइन? ढुङ्गा हटाएर त्यसपछि उहाँले नडराऊ भनेर भनेको छ यहाँनिर, होइन? अनि परमेश्वर चाहिँ अचम्मको हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रलाई यहाँनिर त्यहाँको पहरेदारहरू पनि थरथर कामेको थिए, होइन? त्यो रोमी सरकारले खटाएको व्यक्तिहरू, उनीहरू मसलदारहरू थिए, भालाको रूपमा भरे हामीले हेर्छौँ, भाला लिएर उनीहरूले घोचिएर मारेको थिए। अनि त्यो पहरेदार, त्यस्तो व्यक्तिहरू पनि, त्यस्तो मसलदार भएको अनि ऊ सिपाहीहरू पनि डराएका थिए। अनि त्यो ठुलो घटना घटेको थियो। अनि त्यति बेला परमेश्वरको शक्ति कस्तो रहेछ भन्ने कुराहरू हामीले देख्छौँ त्यहाँबाट, है त। अनि येशूको पुनरुत्थान चाहिँ त्यहाँ प्रत्यक्ष देख्ने व्यक्तिहरू चाहिँ के त? महिलाहरू थिए, अनि पहाडीहरू थिए। अनि त्योद्वारा चाहिँ एउटा प्रमाणित भएको थियो। अनि मान्छेले त सोध्छ नि, होइन, तर यो त नहो, होइन कि के हो, के पो हो कि के हो नदेख्दाखेरि, तर प्रमाणित गर्ने व्यक्ति चाहिँ त्यहाँ स्वर्गदूतहरू पनि थिए, अनि पहरेदारहरू थिए, अनि त्यहाँ महिलाहरू थिए। अनि गर्दा चाहिँ यो कुरो चाहिँ हामीलाई प्रमाणित गरेको हामीले देख्दछौँ। परमेश्वरको पहिलो नम्बर चाहिँ यो हो पुनरुत्थानको वास्तविकता है। पुनरुत्थानको चाहिँ वास्तविकता यो चाहिँ पहिलो देख्ने व्यक्तिहरू चाहिँ महिलाहरू अनि पहरेदारहरू अनि स्वर्गदूतहरू पनि थिए भन्ने कुरो हामीले देख्दछौँ यो वचनबाट। अनि यो चाहिँ के हो त, एउटा अलौकिक शक्ति त्यहाँ देखा परेको थियो, एउटा अलौकिक मान्छेले सोच्न नसक्ने, मान्छेले गर्न नसक्ने कुराहरू त्यहाँ देखा परेको थियो। र दोस्रो चाहिँ छ एउटा स्वर्गदूतको प्रकाशन हामीले देख्छौँ। सधैँ प्रभु येशू अथवा परमेश्वरले खटाइएका त्यो स्वर्गदूत हुन्छ, जहाँ जहाँ त्यहाँनिर एउटा प्रकाश पारिन्छ त्यो चाहिँ स्वर्गदूतबाट प्रकाश गरिन्छ, प्रकाश भएको हामीले देख्दछौँ। दोस्रो कुरा चाहिँ हामीले बाइबलमा हेर्दाखेरि स्वर्गदूतहरूले मानिसहरूको लागि चाहिँ के त सान्त्वना दिएको छ, नडराऊ तिमीहरू, किन डराउँछौ? प्रभु येशू ख्रीष्ट उठिसक्नुभयो, बौरी उठ्नुभयो, तिमीहरूको निम्ति विजय प्राप्त भएको छ, तिमीहरूको निम्ति शान्ति भएको छ, आज त्यसलाई तिमीहरूले प्रयोग गर भनेर भन्नुभएको छ, हैन? र त्यस कारणले गर्दाखेरि आज स्वर्गदूतले एउटा प्रकाश पार्नुभएको छ। त्यो क्रुसमा टाँगिएको प्रभु येशू ख्रीष्टलाई तिमीहरू किन खोज्दछौ, किन खोज्दछौ? त्यो खोज्नु चाहिँ हाम्रो मानवको मानसिकता हो, मान्छेको विचार हो। तर परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ अचम्म गर्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्दछौँ। त्यो कुरो हामीलाई थाहा हुनुपर्छ। हाम्रो मानव मस्तिष्कबाट चाहिँ हामीले यो कुरा हुन सक्दैन भन्ने कुरो सोच्छौँ, तर परमेश्वरले त्यो प्रभु येशू ख्रीष्टलाई, त्यो क्रुसमा टाँगेको व्यक्तिलाई एउटा शरीरमा हुनुहुन्थ्यो, त्योद्वारा स्वर्गदूतद्वारा चाहिँ त्यहाँ भएको मानिसलाई चाहिँ उहाँले प्रकाश पार्नुभयो। आमेन। अनि आज हामीलाई पनि यो वचनद्वारा परमेश्वरले हामीलाई दिनुभएको यो प्रकाश पार्नुहुन्छ हामीलाई। अनि त्यसै कारणले गर्दाखेरि हामीले बाइबल पढ्नुपर्छ भन्ने कुरा हो। अनि उहाँ चाहिँ त्यहाँ क्रुसमा हुनुहुन्न भनेर चाहिँ उहाँले त्यहाँ स्वर्गदूतहरूले उनीहरूलाई हामीले बताएको हामीले पाउँछौँ। अनि येशूको भविष्यवाणी हामीले पुरा भएको हामीले पाउँदछौँ। मत्तीको पुस्तक 16:21 पदमा लेखेको छ। यहाँ हामी पढ्छौँ भने मत्तीको पुस्तकबाट 16 अध्यायको 21 पदमा पनि लेखेको छ। Matthew chapter 16 verse 21 मा लेखेको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नु भएको थियो है त। आफ्नो चेलाहरूलाई बताइराख्नु भएको थियो। उहाँले टिचिङ गर्दाखेरि उहाँलाई जति पनि आफ्नो चेलाहरू त्यहाँ उहाँसँग रहने व्यक्तिहरूलाई यो परमेश्वरको योजना अनुसार यो के हो त, उहाँले चाहिँ यो भविष्यवाणी चाहिँ पुरा हुनुपर्छ भनेर उहाँले बताइराख्नु भएको थियो। अनि त्यो पुरा भएको छ त्यहाँनिर, त्यो पुरा भयो नि, हैन? त्यसकाले यो अचम्म मान्नुपर्ने कुरा थिएन। र यो सन्देश चाहिँ हामी सबै मानिस जातिको निम्ति थियो। आज हामी दुई भागमा छुटेको छौँ, एउटा विश्वास नगर्ने र एउटा विश्वास गर्ने। तर वास्तवमा परमेश्वरले चाहनुहुन्छ सबैले विश्वास गरोस्, प्रभुलाई चिनोस्, परमेश्वरको राज्यमा शान्ति पाओस्, उसले जीवन पाओस्। हाम्रो प्रभु येशू ख्रीष्ट एउटा ज्योतिको रूपमा आउनुभयो अनि उहाँ ज्योति हुनुहुन्छ अनि हाम्रो जीवनमा त्यो चम्किएको चाहनुहुन्छ, एउटा ऊर्जा मिल्छ, आज संसारमा मानिसले त्यो ऊर्जा नपाएको कारणले मानिस निराश भएको छ। हाम्रो जीवनमा जब ऊर्जा आउँछ त्यहाँ हामीले शक्ति प्राप्त गर्छौँ। त्यो शक्ति येशू प्रभु हुनुहुन्छ। आमेन। त्यो शक्ति चाहिँ येशू प्रभु हुनुहुन्छ। आज यो हामी सम्झना गर्दैछौँ, उहाँले दिनुभएको शक्ति हामीमा छ, हामीमा आशा छ। एउटा उहाँले दिनुभएको एउटा आशा पनि हो। अनि क्रिस्चियन जीवनमा आशा हुन्छ, कहिले पनि निराशा हुँदैन। यो विजय उहाँले हामीलाई दिनुभएको छ। अनि आज हामी प्रभु येशू ख्रीष्टलाई जब विश्वास गर्छौँ त्यहाँ आशा अनि शान्ति हुन्छ, त्यहाँ शान्ति मिल्छ। अनि तेस्रो चाहिँ छ येशूको जीवित भेट। यहाँ लेखेको छ, अनि तिनीहरू डर अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गएर उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। हेर्नुहोस् त, अनि त्यहाँ जीवित भेट, उनीहरूको त्यो चेलाहरू अनि त्यहाँको मानिसहरू, त्यहाँको पहरेदारहरू, त्यहाँको रोमी सरकारका मानिसहरूले सोचेका थिए येशू प्रभु चाहिँ मरेर जानुहुन्छ भन्ने कुरो सोचेको थिए। तर यहाँनिर येशूले आफ्नो जिउँदो बौरी उठेको देहमा उहाँले आफ्नो चेलालाई भेट गर्नुभयो स्वयं। आज तपाईँ र मैले कुनै पनि व्यक्ति मरेर त्यो उठेर आएको देखेर मतलब हामीले विश्वास गर्न सक्छौँ? त्यो भेट गर्न सक्छौँ? यो त अचम्मको कुरो हो नि। तर त्यहाँ प्रभु येशू शरीरमा आएर आफ्नो चेलाहरूसँग भेट्नुभयो। त्यो चाहिँ हो परमेश्वरको भविष्यवाणी पुरा भएको अनि उहाँले गर्नुभएको अचम्मको काम। अनि परमेश्वरमा चाहिँ के हुँदो रहेछ त? असम्भव कुरा पनि सम्भव हुन्छ भन्ने कुरो हामीले देख्दछौँ यहाँ। आज पनि हुन सक्छ, तर हाम्रो विश्वासको कमीले हुन सक्छ। यदि हामी 100% विश्वास गर्छौँ भने त्यो हुन सक्छ। हामी 100% हामीले पुगेको छैन जस्तो लाग्छ, सायद कसैको होला 75%, तर त्यो 100% नभएको कारणले त्यो कुरा हुन आएन। मलाई लाग्छ 100% हुन चाहनुपर्छ। यहाँ यो चाहिँ शारीरिक रूपमा वा आत्मामा अहिले हुनुहुन्छ र त्यति बेला उहाँ बौरी उठ्नु भएर उहाँ चाहिँ शरीरमा जीवित भएको अवस्थामा आफ्नो चेलाहरूसँग त्यहाँ उभिनुभयो। र यो चाहिँ कुनै पनि काल्पनिक होइन, यो चाहिँ सत्य थियो। अनि आफ्नो चेलाहरूलाई उहाँले शान्ति दिनुभयो। आज तपाईँ र म पनि उहाँका चेलाहरू, जसले येशू प्रभुलाई विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएर अनि उहाँको वचनमा हिँड्छ भने उनीहरू उहाँका चेलाहरू हुन्। हामी सबै चेलाहरू हौँ। हामीले चाहिँ त्यो कुराहरू लिनुपर्दछ। हामीले यूहन्नाको पुस्तकलाई पनि हेर्नेछौँ। यूहन्नाको सुसमाचार पुस्तक 20 अध्यायको 19 पदमा लेखिएको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। आमेन। आज हामीले विश्वास गरेका छौँ भने हामीलाई शान्ति हुन्छ, जस्तै अवस्थामा पनि, चाहे हामी काममा जाउँ, हामी चाहे कलेजमा जाउँ, चाहे स्कुलमा जाउँ, चाहे हामी बाटोमा हिँडौँ, चाहे प्लेनमा हिँडौँ। प्लेनमा हिँड्ने व्यक्तिहरू डराउनुहुन्छ, तर परमेश्वरलाई, प्रभु येशूलाई विश्वास गरौँ भने त्यहाँ डर आउँदैन, त्यहाँ शान्ति हुन्छ। त्यो चाहिँ विश्वास नगरेको कारणले त्यो डर आएको, त्यो डर आएको। आज हामी डराउनु हुँदैन, किनभने हामी प्रभु येशूले हामीलाई बौरी उठेर हामीलाई शान्ति दिनुभयो नि, डरको आत्मा हटाउनु भयो नि, विजय भएको व्यक्ति हो नि त हामी, होइन? त्यस कारणले गर्दाखेरि हामी डराउनु हुँदैन। हाम्रो जीवनमा शान्ति हुनुपर्छ। राति हिँड्दा, बाहिर हिँड्दाखेरि डराउँछौँ, त्यो प्रभु येशूको शान्ति छैन त्यसको जीवनमा। त्यो प्लेनमा हिँड्ने मान्छे डराउँछ नि, त्यहाँ शान्ति छैन, त्यहाँ प्रभुलाई विश्वास गरेको छैन। जब प्रभुलाई हामी 100% लिन्छौँ भने त्यहाँ डर लाग्दैन, उहाँले विजय दिनुहुन्छ, तुरन्तै दिनुहुन्छ, त्यही घडी नै भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अनि यहाँनिर हामी चारमा हेर्छौँ भने म 4 पोइन्टमा गएँ, नम्बर 4 मा। अनि सुसमाचारको विषयमा सुसमाचार प्रचारको आदेश दिनुभएको छ उहाँले। जब प्रभु येशू बौरी उठ्नुभयो तब त्यहाँ आफ्नो चेलाहरूलाई एउटा उहाँले सुसमाचारको आदेश अनि आज्ञा गर्नुभएको छ। आज्ञा चाहिँ आज हाम्रो विश्वासी दाजुहरूले त्यो आज्ञा अनि त्यो आदेश चाहिँ मानेका छौँ कि छैनौँ कुरा त्यहाँनिर आउँछ। हामी भन्नु त भन्छौँ प्रभुको म वचन सुनाउँछु अथवा म गर्छु भन्छौँ, तर नजिकको साथीलाई हामीले सुनाएको हुँदैन। प्रभु येशूको विषयमा हामीले सुनाएको हुँदैन, थाहै छैन भन्छ। र त्यो कुरा चाहिँ हामीले हाम्रो जिम्मेवारी, what is the responsibility of Christian अनि बिलिभर्स, चाहे जस्तै अब अवस्थामा होस्, प्रभुले हामीलाई, परमेश्वरले हामीलाई जीवन दिनुभयो नि, स्वस्थ दिनुभयो नि, शक्ति दिनुभयो नि, हामीलाई काम दिनुभयो नि, हामीलाई जब दिनुभयो नि, हामीलाई परिवार दिनुभयो नि। किनभने तैँले त्यो घर मेरो परमेश्वरको मेरो विषयमा प्रभु येशूले भन्नुभयो, किनकि प्रभुले भन्नुभएको छ, मतलब पाउलले भन्नुभएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ भन्नुभयो नि पाउलले। अनि त्यो कुरो सुम्पिएको चाहिँ पाउलले पनि के हो त, प्रभुबाट पाउनु भएको थियो उहाँले। अनि त्यो कुरा चाहिँ अरूलाई त्यहाँको उहाँको मण्डलीहरूलाई उहाँले पनि सुम्पिदिनु भएको थियो। अनि त्यहाँ प्रभु भोजमा हामीले देख्छौँ भने, अनि त्यो प्रभुको निम्ति चाहिँ हामी गर्नको निम्ति हाम्रो एउटा रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवारी हो, एउटा मानवको स्वरूप भएको कारणले गर्दाखेरि उहाँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै इमेजमा सृष्टि गर्नुभयो, क्रिएट गर्नुभयो। अनि हामीलाई सृष्टि गर्दा गर्दै पनि उहाँको असल कामको निम्ति हामी किन नगर्ने, त्यो कुरा हामी गरेको हुँदैनौँ। र यो जिम्मेवारी चाहिँ हाम्रो जिम्मामा पर्छ, प्रभु येशूलाई विश्वास गर्नेको जिम्मामा पर्छ। अनि आज यो पुनरुत्थान बौरी उठेको दिन चाहिँ एउटा खासमा हामी प्रभुको सुसमाचार पनि सुनाउनु जानुपर्ने हो, तर हामी भित्र सेवा गरिरहेछौँ। त्यो पनि हो एउटा मुख्य चाहिँ उहाँ बौरी उठेको दिन चाहिँ। र अर्को कुरो चाहिँ कति मानिसमा बेमिलाप हुन्छ, अनि त्यो पनि एउटा मेलमिलापको निम्तिको दिन पनि हो। आज हाम्रो हृदयमा एकअर्कामा दाजुभाइ, दिदीबहिनी, आमा बाबा विभिन्नमा मनमुटाव भएको हुन्छ, त्यसमा पनि मिलापको दिन हो आज। प्रभु येशूले मिलापको दिन पनि दिनुभएको यो आज।
आज त्यो मिलाप छैन भने आज नै कसैप्रति नराम्रो बेमिलाप छ भने त्यो तोड्नुहोस्। प्रभुको वचनले त्यही भन्छ। आज पनि मिलापको दिन, शान्ति मात्रै नभएर मिलापको दिन पनि हो। आज हामीले एउटै किसिम मात्रै खोज्नु हुँदैन, असल कुराको निम्ति हाम्रो निम्ति एउटा मिलापको दिन हो। अनि त्यसै गरिकन हामीले यहाँनिर मत्तीको 28:19 र 20 भनेको छ, Matthew chapter 19 verse 19 to 20 verse यहाँ लेखेको छ, त्यही छ अगाडि, त्यही तलपट्टि यहाँ लेखेको छ, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। अनि हाम्रो साथमा हुनुहुँदो रहेछ क्या। म त यो वचन हेरेर कति उत्साह ऊर्जा आउँछ क्या, शक्ति आउँछ भनेर है। हाम्रै साथमा हुनुहुँदो रहेछ प्रभु येशू। तर हामीले गर्नुपर्ने रहेछ क्या, उहाँले आराएको काम चाहिँ क्या, त्यो आराएको काम गरिरहेछौँ त। उहाँले त भन्नुभयो, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुभयो। अनि उहाँले भन्नुभएको छैन नि, म कहिले कहिले मात्र तिमीहरूको साथमा बस्छु है फल्ना भन्नुभएको छैन। युगको अन्तसम्मै सधैँ 24 आवर्स, 24 आवर्स हुनुहुन्छ। त्यस कारणले हाम्रो चालचलन, क्यारेक्टरहरू प्रभुको उपस्थितिमा छ कि छैन त्यो कुराहरू विचार गर्नु, मनन गर्नु। हामीलाई कन्ट्रोल गर्ने यो हो, यो बक्स हो, ब्रेन, र यसलाई कन्ट्रोल गर्ने परमेश्वरको आत्मा हो। अनि यो द्वारा हाम्रो बडी के हो त, सञ्चालित हुनुपर्छ। ठिक प्रकारले हिँड्ने प्रकारको के छ त्यो कुराहरू सोच्नु पर्दछ। अनि अर्को पाँचमा छ विश्वासको निम्ति प्रमाणहरू हामी हेर्नेछौँ। यहाँ लेखेको छ, पहिलो कोरिन्थीको पुस्तकबाट हामी जाउँ। पहिलो कोरिन्थी 15 अध्यायको 14 र 20 पदलाई हामी हेर्नेछौँ। कसैले पाउनु भने पढिदिनुहोस्।
यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ।
आमेन। र त्यस कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ के हुनुपर्छ त, हो सत्य कुरा हो भनेर विश्वास गर्नुपर्दछ। हामीले यदि हामी विश्वास गरेनौँ भने त्यो चाहिँ व्यर्थ हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी व्यर्थमा विश्वास गऱ्यौँ भने हाम्रो दिमाग, हाम्रो जीवन चाहिँ त्यो दोधरे हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो एउटै मनको हुनुपर्छ। आज मण्डली, क्रिस्चियन सबै मण्डलीहरू एउटै मनको हुनुपर्छ, दृढ विश्वास हुनुपर्छ। 100% भयो भने के हो त, प्रभु येशू ख्रीष्टलाई त्यो मृतकबाट परमेश्वरले बिउताउनु भयो, अनि हामीले पनि त्यो 100% छ भने हामी पनि बिउतिनेछौँ। जीव मतलब शरीरमा नै बिउतनेछौँ, आत्मामा त हामी बिउतिन्छौँ, त्यो 100% हो, तर शरीरमा पनि हुनसक्छ, त्यो अचम्मको काम हुनसक्छ भन्ने कुरा यहाँ हामी वचनबाट पाउँदछौँ। अनि यहाँनिर 20 पदमा पनि लेखेको छ, त्यही पहिलो कोरिन्थी 15:20 पदमा पनि लेखेको छ। यहाँ लेखेको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। आमेन। उहाँ चाहिँ पहिलो प्रथम फल हुनुहुन्छ। अनि आज उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। त्यस कारणले जसले उहाँलाई विश्वास गर्छ ऊ जीवित पारिनेछ। आज हामी जीवित पारिने व्यक्तिहरू हो, मानिसहरू हो, है त। त्यस कारणले गर्दाखेरि हामी चाहिँ व्यर्थको दोदर मनको हुनु हुँदैन। हामी एकदम चाहिँ के हो त, परमेश्वरको उहाँले दिनुभएको आज्ञा अनुसार हामी चाहिँ पूर्ण रूपले एकतर्फी हुनुपर्छ भन्ने कुरा यहाँबाट हामी देख्दछौँ। अनि आज हाम्रो विश्वास चाहिँ के हो त, यूहन्नाको पुस्तक 20 अध्यायको 21 पदमा, John chapter 20 verse 21 मा लेखेको अनुसार चाहिँ सुन्नु भए मात्र हुन्छ, लेख्दा पनि हुन्छ। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। हेर्नुहोस् त, त्यहाँ प्रभु येशूलाई विश्वास गर्ने चेलाहरूले देखेर विश्वास गरे, तर आज तपाईँ र म चाहिँ के हो त, नदेखिकन परमेश्वरको वचन अनुसार हामीले विश्वास गरेका छौँ। र जो त्यो व्यक्तिलाई चाहिँ उहाँले के भन्नुभयो त, त्यो शब्द धन्यका हुन्। हामी चाहिँ के हो त, धन्यका हौँ। आमेन। त्यस कारणले गर्दाखेरि प्रभु येशूले हामीलाई विजय, आज उहाँ बौरी उठेको दिन, उहाँ पुनरुत्थान भएर आज जीवित पारिनु भएको दिनलाई हामी यसरी खुसियाली साथ हामीले मनाउन पाएका छौँ। यो गौरवको कुरा हो है। अनि येशू चाहिँ हाम्रो बाटो हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्ने छैन, होइन? यूहन्ना 14:6 भनेको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। र पिताको हातमा जीवनको पुस्तक छ, त्यो पुस्तक हेर्न पनि हामी सक्नेछौँ। हाम्रो यो जीवन त्यहाँनिर जाँदाखेरि, हाम्रो यो जीवन बितेर जाँदाखेरि हामी त्यहाँ देख्न पाउँछौँ। त्यसकारण त्यो व्यक्तिहरू हामी गौरवको कुरा छ। यो परमेश्वरले दिनुभएको अनुग्रह अनि यो शान्ति, आनन्द अनि हामीलाई आशा दिएको कुराहरू हामीले पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि आज हाम्रो परमेश्वर प्रभु येशूलाई धन्यवाद दिन चाहन्छौँ। र आज यो वचन म यहीँ राखेँ। यहाँहरू सबैले सुनिदिनु भएको लागि परमेश्वरले प्रत्येक व्यक्तिलाई, परिवारलाई आशीर्वाद दिनुभएको होस्।